आमा, हजुरको सुस्वास्थ्य दीर्घायुको कामना गर्दै अब केही भन्नु छ त?
आमा, बालेन सरकारको यो कामलाई चाहिँ हजुरले कसरी हेर्नु भएको छ? करिब 2 साताभन्दा बढी भइसक्यो, नबोली नबोली बालेन सरकारले के गर्दैछन्?
ए भाइ छिटो आउनुहोस्।
एउटा सम्बोधन पनि आएको छैन।
बाबु, जति काम गरिराखेको छ, काम गर्ने मान्छे ज्यादा बोल्दैन।
बोल्नु पर्दैन।
यस कारणले जो काम गरिराखेको छ त्यो चाहिँ मन परेको छ मलाई।
त्यो भाइलाई अलिकति बोलाउनु छ यहाँ चाहिँ खिच्नुपर्छ।
यो रफ्तार, यो हतार हो कि यो सीमित गति अथवा यो गति चाहिँ ठिकै छ भन्ने हो तपाईँको आशा? मतलब के हो, यो गति बढी छ, दुर्घटनावाला गति छ कि लिमिटवाला गति छ? यो
त्यो अब एउटा त्यहाँ आइहाल्यो, फोटो छ नि, फोटो होला नि त।
केही गरौँ भन्ने खालको गति छ बाबु।
परिणाम दिन सक्ला?
मलाई लाग्छ केही न केही गर्नु खोजिरहेका छन् यिनीहरूले। तर हामी नेपालीको स्वभाव कस्तो छ भने कसैलाई केही गर्नै दिँदैन।
ए माथि हो, खोइ त तपाईँको ज्वाइँलाई बोलाउनु न हौ
ऊ त्यसरी घुस खाने, पैसा बटुल्ने, पैसा कोठाभरि बनाएर आगो लगाउने, यस्ताहरूलाई पनि हामी प्रोत्साहन दिन्छौँ। यस कारणले अहिलेको सरकारलाई कमसेकम काम त 10 दिन 15 दिनमा देश चलायमान हुन्छ। कोही त्यो मोबाइल हो, त्यो टिभी हो, रेडियो हो, यसो निमुट्टा साथ वा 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 भनेर बोल्ने।
एकैछिन यसो घुमेर र यो मात्रै हो
देश चलाउनु भनेको त व्यक्तिले देश चलाउनु भनेको सोच्नुपर्छ, विचार गर्नुपर्छ, सब त गरेर पो गर्ने त बाबु भन्ने।
उहाँले भन्नु ल महिला यस्तो हुनुपर्छ। ल देख्नुभयो,
एक हप्तामै यस्तो भयो, 15 दिनमा यस्तो भयो, लु यस्तो भयो, के भयो त भनेर यसरी सोध्ने नै होइन।
अब घरेलुको तल छ
त्यो कस्तो लागिरहेछ? सही ट्र्याकमा छ कि छैन बालेन सरकार?
होइन, अहिले ठिकै उनीहरू केही न केही कोसिसमा छन्।
फर्म, गाई फर्म, कुखुरा फर्म थियो है,
अब बालेनलाई पनि थाहा छैन जेनजी भनेको के हो भनिकन भने जेनजीको मातहतमा आज बालेन सरकार बनाएको छ र जो सरकारहरू
यहाँ छ। उहाँले नै पढाइरह्यो होइन। अब त्यो बेलामा म अलिक जेल परिरहन्थेँ, उहाँको मावली चाहिँ दोलखा हो।
सञ्चालित हुनु भएको छ, केही गर्नु त समय दिनु पर्यो नि। समय नदिकन अहिले नै कोही रोटी पकाएको त होइन, तावामा पलट्ट पल्टाएर अर्कोतिर पल्टाउनु साथ पाकेर कप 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 खाने। देश चलाउनु त्यस्तो होइन बाबु।
तर रविजीले भन्नुभएको छ हामीलाई हनिमुन पिरियड चाहिन्न भन्नुभएको छ, हनिमुन पिरियडै नचाहिने, 100 दिनै नचाहिने भएको छ होइन, मतलब उहाँले नै भन्नुभएको छ।
केही ज्ञानै छैन खासै।
तसर्थ अहिले विद्यार्थी सङ्गठनका नेताहरूले वैशाख 15 गते, यसको मतलब 3 महिना 100 दिन नपुग्दै विरोधमा उत्रिने भएका छन् कि कापी कलम ल्याएर सडकमा विरोधमा उत्रिने भएका छन्। कसरी हेर्नु भएको छ यसलाई?
कसले
अर्को दिदी चाहिँ कहाँ जानुभएको छ?
विद्यार्थी सङ्गठन सोभियु क्या, सोभियु कलेजबाट विश्वविद्यालयमा राजनीति गर्नेहरू।
यी सबै बिग्रेका त्यो विद्यार्थी सङ्गठनहरू, यो दलहरूले बिगारेका दलहरू, तिनीहरूका आन्दोलन कोही आन्दोलन हुँदैन, ती सबैलाई जेल कोत्नुपर्छ।
ए यी
मेरो भनाइ मान्ने हो अहिले सरकारले भने ती दलले बिगारेका बिग्रेका जो दलहरू छन्, विद्यार्थीहरू छन्, विद्यार्थीले राजनीति गर्ने नै होइन, विद्यार्थीले विद्यार्थी सङ्गठन चलाउने हो, यसरी राजनीति गर्ने होइन।
आफ्नै छोरा है घरका सोलु सोलु ए छोरीको छोरा, छोरीको आमाको त छोरीहरू छैन नि होइन? ए ठिक छ,
तर राजनीतिको बेरना भनिन्छ नि विद्यार्थी राजनीति होइन र?
छोराको छोरा
यो गलत हो।
गलत।
त्यसै भएर यो देशले विकास गर्न नसकेको। नेपाल एउटा प्रकृतिले दिएको उपहार हो बाबु। यस्तो चाहिँ पर्यटनको दृष्टिले नेपाल जस्तो उपहार कुनै पनि विश्वमा छैन, हामी नेपालीले पाएका छौँ भनेदेखि यस्तो देश पाएर पनि आज भोका नेपाली छौँ, नाङ्गा नेपाली छौँ, अहिले पनि जङ्गलमा त्यसै बसेका नेपालीहरू छौँ। यस कारणले धेरै अब जेनजीको जो आन्दोलन भयो, म आश्चर्य, यस्तो हुँदो रहेछ आन्दोलन पनि भन्ने लाग्यो। र अहिले जेनजीले जो चुनाव गर्यो, स्वतन्त्र राष्ट्रिय पार्टीलाई जुन प्रकारको रूप दियो, सबै पुराना दलहरू सबै जुन प्रकारको पोजिसनमा पुर्याइदिए भन्ने यो आश्चर्य। जनता जागृत भयो भने कस्तो हुँदो रहेछ, यस्तो हुँदो रहेछ। यस कारणले त्यही जनताले सजाय दिनु परे, गलत काम गर्यो भनेदेखि त्यही जेनजीको आन्दोलन गरेर देखाउने जनताले नै यो सरकारलाई सतर्क गरेर गर्नेछ, सजाय दिनेछ, बाटो देखाउनेछ, बुझाउनेछ भन्ने जस्तो मलाई लाग्छ।
हजुरहरूको?
ए एउटा हात पोच्ने थाङ्नाले सबैले। तपाईँले चिया खानु भएन क्यारे? खाए? नानीले खानु भएन?
हजुर।
कसले खाएन चिया? चिया।
ए ल्याउनु त।
ईश्वर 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 परमात्मा।
तपाईँ पनि बोल्नु न। यो चाहिँ म भर्खरै अस्ति भर्खर एउटा म्युजिक भिडियोमा खेलेको।
अच्छा,
यति बेला हामीसँग संवादको लागि हुनुहुन्छ यता वरिष्ठ समाजसेवी।
पहिले डाक्टर साहबको नाम ल्याउनुहोस्।
होइन, आमाकै नाम लिन्छु, आमा पहिला हो, तपाईँ सबभन्दा अगाडि आमा पहिला, त्यसपछि छोरा जन्मिएको होइन होइन।
होइन, आमाको लिनु पऱ्यो, आमाको।
ल ल
समाजसेवी भद्रकुमारी आमा हाम्रो साथमा हुनुहुन्छ। त्यसै गरी आज विशेष डाक्टर हिरालाल भुजेल, उहाँ विश्लेषक पनि हुनुहुन्छ। हजुर दुवैजनालाई एकदमै स्वागत छ आज।
म त राष्ट्रिय जनकलाकार भन्नु पऱ्यो।
नमस्कार, धेरै धेरै धन्यवाद।
ल अब हिरालाल सरले गीत पनि गाउनुहुन्छ, राष्ट्रिय जनकलाकार पनि हुनुहुन्छ।
ल ल ल गाउनु दिनु।
आमाले पनि गाउनु हुँदो रहेछ नि है, अस्ति गीत गाउनु भएको थियो नि एउटा।
ए बाबु, जमानामा गीत गाएर आएको हो, अब सक्दिनँ, बुढी भए अब।
तपाईँ त कलाकार पनि हुनुहुन्छ होइन?
यहाँ बडाबाडानी सरकार 2018 सालमा आउँदादेखिको रानी रत्नाको शुभ जन्मोत्सवमा मैले भेराइटी सो देखाउँथेँ बाबु, देखाउँथेँ।
हजुर हो,
अनि पहिलो सो सभा उसमा के नाम पनि अब ऊ यस्तो भइसक्यो होइन, त्यहाँ सैनिक निवासमा गऱ्यो।
राष्ट्रिय सभागृहमा भन्नुभएको? ए सैनिक हेडक्वार्टरमा।
अनिखेरि आधा उति भएपछि राजा महेन्द्र स्वर्ग भएछ।
अलिकति समसामयिक विषयबाट कुराकानी गर्छौँ आमा म।
ल गर गर।
जस्तो
नरेन्द्र मोदीले बालेनलाई भारत भ्रमणको निम्तो दिएका छन्।
ऊ त्यहाँ पनि एउटा खिचिदिनु
अब बालेन शाहले अलिक पछि अथवा समय अलिकति गृह कार्य गरेर भेट्ने पनि बताएका छन्। अब बालेन शाहको कूटनीतिक परिपक्वता परराष्ट्रसँग, छिमेकी राष्ट्रसँग यो कस्तो खालको चाहिँ यो फोटो खिच्नको लागि हतार हतार खालको भ्रमण गर्लान् कि आफ्नो देशको जुन सीमाको विवाद छ वर्षौँ सालदेखिको, दशकौँदेखि, सदियौँदेखिको यो विषयलाई टेबलमा उठाएर समाधानमा लैजालान्? तपाईँलाई के लाग्छ, कतिको कूटनीतिक परिपक्वता देखाउलान् त बालेन शाहले?
मलाई लाग्छ बालेनले परिपक्वता देखाउँछ बाबु, किनभनेदेखि म बुढी, मेरो सर्वस्व हरण गर्ने बालेन, भद्रकुमारी घले सेवा सदन पुरा अपहरण गर्ने बालेन। अनिखेरि म 95 वर्षकी बुढी बालेनको अफिसमा गएँ, म मेरो कुरा सुन्नु पर्यो तपाईँले भनेर भित्रबाट निस्केर यसो गरेर मलाई हेरेर त पाइँ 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 हिँड्यो। अनि भोलिपल्ट ल्याएर डोजर लायो। त्यहाँदेखिको यहाँ आएको मैले त्यो ठाउँ हेर्नु गएको छैन, त्यो भद्रकुमारी घले सेवा सदन कस्तो हुन्छ हेरेको छैन बाबु।
त्यहाँ अहिले स्पोर्ट्स पार्क बन्दैछ त्यहाँ,
खैर अहिले पार्क सार्क मेरै नाममा बनाएको छ अरे, मेरो नाम छ अरे भनेर सुन्दर
मेरोमा त म एउटा आउनु।
हजुरलाई सम्मान स्वरूप हजुरकै नामबाट बन्दैछ। हो हो।
भनेदेखि यस कारणले बालेनमा केही न केही छ, केही न केही गरौँ भन्ने, देशको लागि गरौँ भन्ने छ र केही गर्नु खोज्छ र गर्नु दिन्छ दिँदैन। यस्ता हेर त राम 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 राम, खैर लु भइहाल्यो। ल
भएको ठिक छ उसो भए आमा हुनुपर्छ।
अब विद्यार्थीको अलग सङ्गठन गरिदिने नि, तर त्यसले सहभागी राजनीतिमा सहभागी हुन नपाउने गर्नुपर्छ।
त्यसरी मिलाउनु
यो यति भ्रष्ट भएको, यति नैतिकता भएको, यति देशले विकास गर्न नसकेको कारणै त्यही हो। अहिले देख्नुभयो कुनै कर्मचारी चोखो छ, कुनै नेता चोखो छ?
पक्कै पनि छैन।
अब शेरबहादुर देउपा जस्तो उहाँको श्रीमती जस्तोको सम्पत्ति जाँच गरिरहेछ।
एकदम हो हो।
भर्खर 12-13 दिनमा केपी ओली छुटिया छ, लाज हुँदैन? अब रह्यो के कुरो के भनेदेखि उनीहरूलाई, म पनि त्यही जमानाको मान्छे हुँ, म इमान्दार हुन सक्छु।
आमा एकछिनपछि हो नि,
कसैले एक पैसा खाएछ, कसैले एक पैसा चन्दा ल्याएछ, नेपाल सरकार ल्याएछ, सँग ल्याएछ, या यो डोनरहरूसँग एक पैसा ल्याएछ भनेर लु कोही देखाउन सक्छ मलाई? म पनि त त्यही जमानाको मान्छे हुँ नि।
एकदम हो।
त्यसरी मैले आफ्नो चरित्र राख्न सक्छु, आफ्नो इमान राख्न सक्छु भने देशका 5-5 चोटि प्रधानमन्त्री भएका प्रधानमन्त्री, 4-4 चोटि प्रधानमन्त्री भएका, 3-3 चोटि प्रधानमन्त्री भएकाहरूले इमान राख्न सक्दैन?
र आज सम्पत्ति जाँच गर्नु सक्नु पर्यो
उहाँहरूलाई शुद्धिकरण मात्रै होइन, कारवाही पनि हुनुपर्छ भन्नुहुन्छ तपाईँ।
हो। यस कारणले त्यसरी सम्पत्ति जाँच गराएको म चाहिँ खुस छु। को मान्छे कस्तो भनेर कमसेकम तपाईँ हामीहरू नजरमा त आउने भयो नि।
हजुर, हो हो
को प्रधानमन्त्री, को नेता, कस्ता कस्ता कस्ताले देश सम्हालेको रहेछ त्यो त थाहा पाउनु पर्ने भयो। कर्मचारीहरू हेर्नुहोस् त कत्रा कत्रा, आमामामामा, आज बोइङ हवाईजहाज चलेको छैन हाम्रो देशमा, कसरी चल्नु?
हो नि आमा।
सबै खाँदो रहेछन् भने त्यो हवाईजहाजको सबै कार्य गर्नेहरू ठुल्ठुला ओहदामा ओगटेर बसेका मान्छेहरू सबै दोषी, घुसिया।
एकदम हो। अब छानबिन होला नि आमा, आशा गरौँ होइन?
यही त अब छानबिन हुनुपर्छ।
हो,
त्यसको लागि अहिलेको सरकारलाई तपाईँ हामी सबैले मद्दत गर्नुपर्छ।
एकदम।
मेरो आमा भद्र घलेको कृतिहरू हुन् है। अब यो चाहिँ मेरो आमाले पढाएकोमा एउटा गरिबको छोरालाई मेरो आमाको मामा घर चाहिँ मावली घर दोलखाै हो होइन। त्यसो हुँदा पनि मेरो घर पनि दोलखा होइन। आज हजुरहरू आइदिनु भएर यो देखाउन पाएको छु मैले। यी मेरो आमाको कृतिहरू, धर्म आमा, कर्म दिने आमा है। मेरो आमाले जन्म दिएको हो, भद्र घले मेरो आमाले मलाई कर्म दिएको हो र मलाई यो ठाउँमा पुर्याइदिनु भएको। लो हेर्नुहोस् यहाँदेखिबाट हेरिदिनु सरहरू होइन, यता हेर्नुहोस्, यी माथि उहाँले बनाएका चित्रहरूले यो सबै। अब यता आउनुहोस्, यतातिरबाट आउनुहोस्। कुरा भनिहालौँ है। यो विद्यार्थी सङ्गठन बेलायतमा पनि छ। आमाले कति राम्रो कुरा भन्नुभएको थाहा छ अघि बुझेँ।
हजुर,
बेलायतमा पनि छ, तपाईँको अमेरिकामा पनि छ, अनि भारतमा पनि छ, अनि नेपालमा पनि छ।
हजुर,
बेलायतको विद्यार्थी सङ्गठन कस्तो थाहा छ तपाईँलाई? उनीहरू राजनीतिमा सिधा त्यहाँको गभर्मेन्टसँग टेबल टक गर्छ, अनि उनीहरूले समाजलाई रूपान्तरण गर्ने कुरा गर्छ र जनताको चाहिँ हक हितको लागि बोल्छ।
ओके,
उनीहरू राजनीति गर्दैन, कलेजमा राजनीति गर्दैन।
ओके,
कलेज भनेको ठाउँ त तपाईँको आम नेपाली पिपुल्सको जीवनयापन परिवर्तन गर्ने, देश र जनताको कुरा गर्न सिधा गर्छ उनीहरूले।
विशुद्ध अध्ययन गर्ने हो।
यसरी राजनीति गर्दैन। यदि कलेजमा राजनीति गर्यो भने तुरुन्त रेस्ट्रिक्ट गरिदिन्छ। जस्तो बेलायतमा, अमेरिकामा उनीहरू यस्तो युनियन गर्दैन, उनीहरू सिधा सरकारसँग टेबल टक गर्छ। यहाँ चाहिँ दलको विद्यार्थी सङ्गठन भयो क्या।
भातृ सङ्गठनको रूपमा देखियो है।
यो दलको भातृ सङ्गठनबाट अलग्ग रहेर गर्नुपर्छ। यो विद्यार्थी सङ्गठन हुनै हुँदैन। विद्यार्थीको काम त पढ्ने होला नि, शिक्षकको काम पढाउने होला नि, होइन? अनि ढुङ्गा बोकेर दलको झन्डा बोक्नु भएन क्या हजुर।
हजुर हो।
आफ्नै छुट्टै युनियन, त्यो युनियन कस्तो भनेदेखि उसले चाहिँ कलेजमा हङ्गामा मचायो भने उसलाई तुरुन्त रेस्ट्रिक्ट गरिदिन्छ, होइन?
तर राजनीति सिक्नुपर्ने काहीँ ठाउँ त होला नि त, कुनै ठाउँमा त चाहिएला नि होइन?
होइन नि। यी अहिलेका जति पनि नेताहरू छन् नि कलेजबाटै आएका हुन् नेताहरू, नेता बनेको, तर उहाँहरू विध्वंसकारी भएर होइन, विध्वंसकारी हुनुभयो क्या।
पक्कै पनि हो हो।
जस्तो अहिलेको यो आन्दोलन पनि घाँटीमा राष्ट्रिय झन्डा गल्फन गुतेर अनि सिंहदरबार जल्यो होइन। राष्ट्रिय झन्डा गल्फन हो, गल्फन हो, यो त होइन होला नि त।
पक्कै पनि होइन होइन होइन।
राष्ट्रिय झन्डा त शिरमा हुनुपर्ने होला नि। त्यो राष्ट्रिय झन्डा कसरी बनेको छ थाहा छ? सूर्य, चन्द्रमा होइन, यो त्रिलोक भुवन भन्छ, त्यसको आकरण अनि पैसाको कुराहरू होइन, त्यसमा चाहिँ 1 आना, 2 आना, 3 आना, 4 आना भन्ने यस्तो हुन्थ्यो पैसा पहिला होइन। यसलाई पनि मध्यनजर गरेर अनि गाई के गाई, गाई 4 आना भनेको गाईको 4 खुट्टा, बुझ्नुभयो? त्यहाँबाट सुरुवात भएको, अनि त्यही भएर गाईलाई राष्ट्रिय जनावर मानेको होइन। अब त्यो गाईको कुन गाई भन्दा आछामी गाई है, आछामी गाई मात्रै होइन।
गाईको पनि स्पेसिफिकेसन आछामी गाई मात्रै।
अब यस्तो यस्तो कुरा अहिलेको जनमानसले बुझ्दैन, नयाँ कुरा मात्रै गर्छ, नयाँ मात्रै भन्छ, नयाँ मात्रै भन्छ, पुरानो बिर्सेर नयाँ त हुँदैन नि भाइ होइन।
त्यही त, एकदम।
बाउ पुरानो भयो भनेर भिरबाट लडाउनु त मिल्दैन होला नि।
डाक्टर साहब, जस्तो भनौँ न यतिखेर वर्षमान पुनले सम्पत्ति शुद्धिकरण हुँदैन, गर्न मिल्दैन भन्नुभयो नि, कसरी हेर्नुहुन्छ यो मुद्दा?
तस्कर भनेको त्यहीँबाट थाहा पाइयो। यदि हाम्रो सम्पत्ति छानबिन गरेन, जतिखेर पनि हामी त यदि अवैधानिक छ भने सम्पत्ति छानबिन गर्नु पर्दैन, राष्ट्रियकरण गर्नु पर्दैन।
हो, यसरी तपाईँले भने जस्तो मेरो विचारमा पनि सम्पत्ति छानबिन चाहिँ हुनुपर्छ।
हो, पदमा बसेको
शुद्धिकरण भनेको त त्यो गलत चिजलाई शुद्ध बनाउने हो भने उहाँको भनाइ पनि ठिकै होला नि त भने।
होइन हजुर। उहाँको भनाइ मलाई ठिक लाग्छ। उहाँको भनाइ गैर जिम्मेवार छ। उहाँको घर त रोल्पा हो नि, काठमाडौँ असन त होइन, इन्द्रचोक त होइन। रोल्पाको मान्छे आएर यहाँ अकुत सम्पत्ति कमाउने, कलङ्कीको डाँडामा घर बनाउने, मार्क्सवाद माओवादको लेनिनवादको कुरा गर्ने अनि महलमा बस्ने।
हो,
राजनीति गर्ने मान्छेले गर्ने के हो थाहा छ? इतिहास लेख्ने हो, सम्पत्ति कमाउने हो हजुर। होइन, घर चाहिन्छ एउटा बनाऊ, तर देशको सम्पत्ति लुटेर, जनताले कर तिरेको पैसा लुटेर, जनतालाई चाहिँ तपाईँको अरबौँ अरब रुपियाँ ऋण लगाइदिएर होइन, अनि आफू सम्पत्ति लुट्ने अनि झन्डाहरूलाई गाडी लिएर हिँड्ने, यी तस्कर हुन्, तस्कर हुन्।
भनेपछि उहाँको भनाइमा कति पनि तपाईँ सहमत हुनुहुन्छ?
म सहमत छैन। लुटेर रहेछ भने त थाहा भयो नि त। अब
पक्कै पनि डाक्टर साहब एकछिनपछि आउँछ। आमा, जस्तो सरकार
यो सबै हुन्। अब मेरो पनि रहन्छन् यहाँ, आमाले राखिदिनुहुन्छ अब है भनेको सुन्नुभयो नि है।
काम गरेको मध्येमा 6वटा कामबाट सरकार ब्याक हुनु पर्यो, यो राम्रो सङ्केत मान्न सकिन्छ?
कुन कुन छवटा
जस्तो तपाईँको चाहिँ अब शिक्षामा ब्रिज कोर्सको चाहिँ निर्णय लागू गर्नुभयो, 2 दिनमा ब्याक गर्नुभयो, श्रम मन्त्रीलाई फिर्ता बोलाउनु भयो होइन? अब यो तेलको मूल्य वृद्धि हुनुपर्ने के अरे नगर्नुपर्ने दुईचोटि मूल्य वृद्धि गर्नुभयो।
होइन,
यो सरकार त यहाँ त चुकेर गइरहेको देख्नुहुन्न आमा तपाईँले?
देशकाल परिस्थिति अनुसारको सरकार चल्नुपर्छ बाबु। अब विश्वभरमा तेलको मूल्य बढेको छ, नेपालले मात्रै नबढाएर सक्छ?
तर के अरे लिस्ट त सार्वजनिक गरेन नि त, इन्डियाबाट पठाएको लिस्ट पनि सार्वजनिक गर्नु पर्थ्यो होला।
यस कारणले त्यो सबै तपाईँहरूले मिडियावालाहरूले टिका टिप्पणी गर्दा सोचेर बुझेर सम्झेर गर्नुपर्छ। अब विश्वभरिमा तेलको मूल्य बढिरहेछ, नेपालले चाहिँ नबढाएर के चाहिँ पानी हालेर तेल चलाउने? यस कारणले
तपाईँले पानी हाल्ने भन्दाखेरि यतिखेर डोनाल्ड ट्रम्पले हामीसँग संसारकै शुद्ध तेल छ, यतिखेर लिन आउनुहोस्, ट्याङ्करको ट्याङ्कर लिन आउनुहोस् भनेर आह्वान गरिराख्नु भएको
त्यो म त भन्छु, मलाई त्यो अमेरिकाको राष्ट्रपति मन पर्दैन बाबु,
छ। व्यक्तिगत हिसाबले
व्यक्तिगत हिसाबले। किनभने आफूभन्दा साना साना देशलाई हमला गरेर कब्जामा लिएर जाउन चाइनासँग जोर देखाऊ
भिड्न जाने, रसियासँग भिड्न जाऊ।
भन, विश्वको सारा नेताहरू देशहरू पनि साना साना देशहरू सबै मिल्नु नि, एकैचोटि हमला गर अमेरिकामा। त्यस्तो म कल्पना गरी बस्छु एक्लै के।
हजुर हो,
अब लडाइँको बारेमा त मलाई त थाहा छैन केही पनि, कसरी लड्नुपर्छ, कसरी गोला बारुद हान्नुपर्छ।
त्यही त।
तर म भन्छु सबै मिलेर साना साना देशहरू, अरबियन मुस्लिम देशहरू मिलेपछि त त्यसलाई मुकाबला गर्न किन सक्दैन भनेर भन्छु म। भने यस कारणले
होइन, सानसाना देश तपाईँको अमेरिकाले यतिखेर युद्ध विराम गर्दा पनि जस्तो इरानले चाहिँ अब दुबईमा, लेबनानमा अझै पनि बम बाल के अरे बारुद चाहिँ गोला हानिरहेछ आमा। सानसानो त मिल्न सकेन नि त।
इजरायलले भन्नुहोस् न,
इरानले आमा, इरानबाट अहिले पनि युद्ध जारी भइरहेछ।
इरानले युद्ध जारी गरेछ कि इजरायलले?
इरानले आमा, इरानले हानिरहेछ यतिखेर।
तपाईँले मैले नबुझेको कुरो गर्नुभयो।
होइन, इराकसँग नि लडाइँ छ, इराकसँग त
इरान त पाकिस्तानको सँग कुराकानी गरेर अहिले सहमतिमा वार्तामा बस्न गएको बेलामा उनीहरूले बम हानेका हानै छन्। पर्यटकहरू घुम्ने ठाउँमा नि बम हानेर 13-14 जना मारेका छन्।
हानिरहेछ।
तपाईँ भन्नुहुन्छ इरानले भन्नुहुन्छ,
होइन, इरानसँग पनि अहिले युद्ध जारी छ, इरानले अहिले पनि अट्याक गरिरहेछ नि तपाईँको।
त इरानलाई अट्याक गरेछ भने इरानले त अट्याक गर्ने भइहाल्यो।
यो सबै हुन्। अब मेरो पनि रहन्छन् यहाँ, आमाले राखिदिनुहुन्छ अब है भनेको सुन्नुभयो नि है। हजुर, के भयो भने उहाँहरूसँग अब ज्ञान धेरै भयो, ज्ञानै धेरै भयो। ज्ञान धेरै भएपछि एउटा वकिलको उखान जस्तो भयो केही हो।
कसरी?
यो चाहिँ उहाँहरूले अलिकति काम देखाउनुलाई गर्नुभयो, त्यो कानुनी प्रक्रिया पुगेन होइन।
हजुर हो।
केपी शर्मा ओलीले आदेश दिनै पाएन, टोकरीमा चढेर सेनाले लिएर गइहाल्यो होइन। उसले आदेश दिएको छैन केपी शर्मा ओलीले। यहाँ पहिला चाहिँ मान्छे मारेर पछि आदेश ल्याउँथ्यो के होइन।
त्यही भएर प्रमाण पुगेन भने हो र?
त्यो मात्रै होइन, अदालतको अनुमति नै ल्याएन क्या। अदालतको न्यायाधीशको चिठी ल्याउनु पर्थ्यो, पुलिसले समय मात्रै प्रमाण पुर्याउन सकेन होइन। अब यस्तो भयो भने त यो सरकार त अलिकति गाम्भीर्यतामा गएन, कानुन बुझेन। अब उनीहरूकै सबै न्यायाधीश छ त्यहाँ, न्यायाधीशमा लाई 95 जना वकिलले घेरेको थिए। एउटा गरिबलाई मुद्दा पऱ्यो भने त्यो 95 जना वकिल आउँछ?
कहाँ आउँछ? एकजना पनि आउँदैन नि त।
केपी शर्मा ओली र रमेश लेखकको वकिल कति थाहा छ? 95 जना,
वकिल मात्रै लड्नु भएको
95 जना। एउटा गरिब होइन,
व्यावसायिकताको हिसाबले धर्म पनि होला नि त फेरि अभियुक्तहरूको।
95 जना वकिल चाहिन्छ त। गरिबलाई चाहिँ उहाँ दोषै नभएको गरिबलाई लगेर थुन्या छ, मानव अधिकार कहाँ जान्छ? अनि 95 जना वकिल चाहिँ त्यहाँ न्यायाधीश पनि आफ्नै छ, उसको एमालेकै न्यायाधीश छ होइन, काङ्ग्रेसकै न्यायाधीश छ, यही नेपाली कम्युनिस्ट पार्टीकै न्यायाधीश छ होइन। अनि सरकार मात्रै भएर के गर्नु? कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका, यो तिनवटाले देश चल्छ। सर्वे सर्वा भनेको सर्वोच्च अदालत र सेना नै यो देशको सर्वोच्च ठाउँमा बसेको हुन्छ। यो दुईटा मिलेपछि कसैले केही गर्न सक्दैन, बुझ्नुभयो?
त्यही त, भनेपछि तपाईँको प्रमाण पुगेन भन्ने हिसाबले जुन हिसाबले रिहाई गर्नुभयो,
अब प्रमाण उहाँले लिखित रूपमा दिनुपर्ने, खोइ त लिखित।
त्यहाँ
केपी शर्मा ओलीले त आदेश दिनै पाएन नि क्या।
आदेश दिन पाउनु भएकै छैन।
राजीनामा दियो भनेर सेना टोकरीमा चढेर भागेर हेटौँडा गएर बस्नु पर्यो, अनि कहाँबाट आदेश दिनु? अब फेरि उतातिर 19 जना बच्चा त मरेको हो नि, त्यो त प्रमाण हो नि,
प्रमाण नै चाहिएन नि, जिउँदो मान्छे मरिसकेको छ तपाईँको।
प्रमाण हो नि त्यो त। अनि त्यो गोली नै हानेर मारेको त पुलिसले हो नि, अनि त्यो पुलिसलाई चाहिँ खोइ त कारवाही गरे,
त्यही त, एउटा त्यो पनि हो होइन, पदे हिसाब र नैतिकताको हिसाबले जिम्मेवारी पनि त होला नि त।
खोइ त। अनि त्यही पुलिसले सुन्नु, अनि त्यही पुलिसले चाहिँ छानबिन गर्छ क्या, अनि त्यही पुलिसले छानबिन गर्छ। त्यस्तो छानबिन पनि छानबिन हुन्छ। छानबिन मैले गर्नु पाउनु पर्यो, छानबिन तपाईँले गर्नु पर्यो, आम जनता नागरिकको पक्षबाट छानबिन हुनु पर्यो नि हजुर। पुलिसै गोली हानेर मान्छे मारेको होइन त, अनि पुलिसले नै छानबिन गरेर अनि यो कस्तो छानबिन हुन्छ यो?
पक्कै पनि। अब यो प्रतिवेदन 24
खै त पुलिसले एउटा पनि पाउनु परेको छैन नि त गोली हान्ने त।
छैन छैन हो।
निधारमा ताकेर गोली हानेको होइन, छातीमा ताकेर गोली हानेको होइन।
अनि त्यसको लागि अध्ययन गर्दै हुनुहुन्छ, त्योभन्दा पछाडि फेरि अब चाहिँ उहाँहरूलाई पक्राउ गर्ने कुराहरू भइरहेको छ।
कसले गर्ने अध्ययन? को अध्ययन गर्ने?
फेरि अब अर्को आयोग गठन गर्ला नि त नि अब यो विषयमा। आमा जस्तो म एकछिनपछि डाक्टर साहब म आउँछु।
तपाईँको अहिले नै।
आमा
राणाकालदेखि पञ्चायतदेखि गणतन्त्रसम्मको जिउँदो साक्षी, आफैमा जिउँदो इतिहास हुनुहुन्छ, उहाँ हुनुहुन्छ भद्र कुमारी घले। पूर्व मन्त्री, पूर्व पञ्चायत माननीय सांसद, पाँच पाँच चोटि सिन्धुली जिल्लाबाट निर्वाचित भइसक्नु भएकी भद्र कुमारी घले, जो अहिले 95 वर्ष पुगिसक्नु भएको छ। उहाँले आफ्नो जीवनको कालमा कला, साहित्य, राजनीति र समाजसेवामा अमूल्य अतुलनीय योगदान गर्नुभयो र उहाँले जीवनमा आफ्नो समयमा आफ्नो जीवनमा प्राप्त गरेका यी सम्मानहरू, प्रमाणपत्रहरू, उहाँको यी कर्मका साक्षीहरू यहाँ तपाईँलाई मैले जस्ताको तस्तै देखाइरहेको छु। 95 वर्षीय भद्र कुमारी घले, जो आफैमा जिउँदो इतिहास हुनुहुन्छ, जो आफैमा पुस्तक हुनुहुन्छ, हेर्नुहोस् उहाँसँगको अन्तर्वार्ता, उहाँसँगको संवाद हामीले यस कार्यक्रममा राखेका छौँ। तपाईँले यो हेर्नुहोला है त।
सरकार ढलाउन सक्छु भन्नुभएको छ, विश्वास लाग्छ हजुरलाई?
लाग्दैन।
लाग्दैन है। तैपनि उहाँहरूको पनि जनमत होला नि त।
होइन, जनमत भएदेखि केपी ओलीलाई पक्रान साथ उसले एमाले हामी आन्दोलन गर्छु भन्थ्यो, कहाँ गयो त्यो आन्दोलन?
केही दिन त गर्यो नि आन्दोलन।
त्यस्तो आन्दोलन पनि आन्दोलन हो त? त्यस्तो आन्दोलनले के सरकार ढाल्नु सक्छ?
अब वैशाखको 12 गते गर्छु भनेको छ, तर रिहाई भइसक्यो।
मलाई जहाँ तक लाग्छ, यदि स्वतन्त्र पार्टीलाई जुन प्रकारले राजनीति
हजुर
माननीय सदस्यहरू जिताए त्यही अनुसारको यदि जनता आज तक पनि यदि बस्छन् भने कुनै सरकारले ढाल्नु सक्दैन। यी सबै पुराना पार्टीहरू एक भए पनि सरकार ढाल्नु सक्दैन।
सक्दैन, दुई तिहाईको बहुमत पक्का छ होइन। यतिखेर रुबी शाह भन्ने जेनजी उमेरको एकजना बहिनी उपसभामुख बन्नु भएको छ।
हो, त्यो पनि उसमा के 7 जना है कतिजना माननीय भएका साम्पाङ हर्क साम्पाङको पार्टीबाट उठ्नु भएको छ, उनी कोही जित्ने खालकी मान्छे हो त
संस्कृति पार्टी हर्क साम्पाङकोबाट होइन,
भने त्यही जेनजीको शक्तिबाट नै र अहिले सरकारको सपोर्टले नै उनी सभामुख भएकी छन् भनेदेखि यदि त्यही पावर रहिरह्यो भने यो सरकार ढाल्नु सक्दैन। बेकारमा कि ती नेताहरू किन गफ लगाइ बसिरहन्छन्? नहुने कुरोलाई, आफूले गर्नु नसक्ने कुरोलाई एमाले अस्ति ऊ गर्न साथ केपी ओली पक्रन साथ हामी तुफान मचाइदिन्छु भन्थ्यो, त्यो तुफान मचाएर देखाउन सक्नु पर्थ्यो।
गफ मात्रै हो, त्यही त हो,
अनि हामी पत्याउँथ्यौँ कि अब तपाईँहरू सरकार ढाल्नु सक्छ भनेर।
त्यही त, नभए गफै मात्रै हो
अब उहाँ जस्तो उहाँले भन्नुभयो 95 जनाको वकिल लिएर गए, केपी ओलीहरूको समर्थनमा 95 जना वकिल पुगे।
बचाउनको लागि पक्षबाट हो।
95 जना वकिलले गएर बहस गर्नु सक्ने खै केपी ओलीलाई आन्दोलनकारीहरू आएर निकाल्न आए।
आएनन्,
यस कारणले सरकार ढाल्न अहिले सक्दैन जस्तो मलाई लाग्छ बाबु।
पक्कै पनि विश्वास छ होइन। तर यो उपसभामुखकै केसमा पनि जस्तो भनौँ न चाहिँ रवि लामिछानेले यता राप्रपासँग लबिङ गरेर खुसबु ओली अथवा चाहिँ अहिले सरस्वती लामा को हुनुहुन्छ उहाँलाई ल्याउने कुराकानी भएको थियो होइन। बालेन शाहले फेरि यता रुबी कुमारी शाहलाई ल्याउने कुराकानी भयो, उहाँहरूको बिचमै मतभेद देखियो क्या?
अलिअलि त हुने नै भयो नि, यत्रो राष्ट्र चलाउने मान्छे त्यो एउटा दलको नेताले भनेकै सबै मान्नुपर्छ र?
त्यो त छैन। हो
उनको पनि त एउटा विचार होला नि, प्रधानमन्त्री या सभामुखको पनि त आफ्नो आफ्नो विचार होला नि।
आमा, जस्तो हर्क साम्पाङले बालेन शाहसँग मिल्दा कस्तो होला भन्नुभएको छ, तपाईँलाई कस्तो लाग्छ, कस्तो होला मिल्दा उहाँहरू?
ए बाबु, हर्क साम्पाङ गएर फेरि उहाँसँग त्यो स्वतन्त्र पार्टीसँग मिल्यो भने प्रतिपक्ष त धेरै शून्य हुन्छ त।
सुन्ने हुन्छ फेरि, तर सरकारमा जाने कुराहरूमा होला नि त, अरू कुरामा सहकार्य गर्ने कुराहरूमा होला।
यस कारणले तर प्रतिपक्षमा पनि त जोरदारका मान्छेहरू बस्नु पर्यो नि।
भने तत्कालै मिल्नु हुँदैन भने तपाईँको आशय आयो।
प्रतिपक्ष बलियो नभइकन देशमा न्याय पाउनु गाह्रो हुन्छ बाबु।
तैपनि राम्रो कामको लागि राम्रो राम्रो मिल्दा त्यो पनि त राम्रै होला नि त।
पहिले मिलाउनु खोजे त हो नि, मिल्न चाहेनन्।
अहिले मिल्छु भनेको छ होइन, स्ट्याटसमा लेख्नु भएको छ। खैर अब के के हुन्छ हेर्दै जाउँला।
होइन, उनीहरूले त राम्रो काम गरेको छ। सरकारले त मिलनसार गर्ने, मिल्नु भनेको के हो? उसको दलको माननीयलाई सभामुख उपसभामुख बनाइदियो। हर्क साम्पाङको माननीयलाई उपसभामुख बनाइदियो, सांसदको उपसभामुख भए भनेदेखि मिल्नु भनेको यो होइन।
बनाइसक्नु भएको छ हो, एक हिसाबले देखियो हो।
सरकारले जो गर्नु पोजिसन देखाउनु पर्ने त्यो पोजिसन त बालेनले देखाएर देखाइदियो।
हजुर हो। डाक्टर साहब, म डाक्टर साहबकोमा अलिकति जस्तो उपसभामुखमा पनि अब रुबी कुमारी ठकुरी नै आउनुभयो, त्यसपछि नयाँ दुईजना नियुक्त भएको मन्त्री पनि अब शाह र यादव नै देखियो।
अब
बालेनजीको यो के नातावाद कृपावाद भएन र?
ठाकुर भन्नु।
यो यस्तो यस्तो सुन्नु सर, त्यो मधेसको प्रतिनिधित्व भयो बा, यो हर्क साम्पाङको चाहिँ सरकारसँग मिल्यो,
ठाकुर ठाकुर हो।
आमा नमस्कार।
नमस्कार।
एउटा धार्मिक र एउटा सांस्कृतिक सम्पदाको अगाडि एउटा पाटनको कृष्ण मन्दिरमा एकजना व्यक्तिले, सञ्जीव नेपाली भन्ने व्यक्तिले दुई दाजुभाइको ज्यान लिएका छन्। मासु काट्ने, मासु पसलमा काम गर्ने उनले मासु काटे झैँ मान्छे काटेका छन्। र उता पोखरा, सुन्दरनगरी पोखराको बिच सडकमै खसी बोका काट्ने जुन हतियारले मान्छे छिनाएका छन्, भान्जाले माइजू छिनाएका छन्। समाजलाई कुन सन्देश दिन्छ यी घटनाहरूले? आजभोलि त मान्छे काट्न सजिलो भयो नि।
यो अब नगर, म पहिले यहाँ फोटो खिच्छु बाबु। अहिले।
प्रतिपक्षको हुन्छ क्या। सडक र संसद भनेको प्रतिपक्षको हुन्छ। प्रतिपक्ष फितलो भयो भने आमाले भन्नुभयो न्याय पाइँदैन। संसदीय व्यवस्था भनेको संसद चाहिँ प्रतिपक्षको हो, सडक प्रतिपक्षको हो, अहिले त्यो त छैन नि। हो, यसो हुँदा अब हर्क साम्पाङले पुल बनाउनु जाने होइन नि हजुर। हर्क साम्पाङलाई चाहिँ मत दिएको त नियम कानुन बनाऊ भनेर दिएको हो नि, मत पुल बनाऊ भनेर मत दियो हो र?
यति त बुझ्नु पर्यो क्या हामी जनताले।
होइन, कम्तीमा त्यहाँको जनताले तुइन विस्थापन अब त्यहाँको मृत्यु हुनुबाट बच्नु त्यो पनि त राम्रै कुरा होला नि त।
ए सर, त तुइन सुइन भन्ने कुरो त चाहिँ वडा पालिका छ, प्रदेश छ, उसले बनाउनु, उसलाई त कानुन बना भनेर दिएको नि
सभामा बोल्ने ठाउँमा त आएर बोल्नु भएको छ नि त, आवाज त उठाउनु भएको छ, अरू बेला त काम गर्न पाइयो होला नि त।
होइन। तपाईँको काम अहिले यहाँ के हो थाहा छ? मसँग अन्तर्वार्ता लिने, जनताको जनजीविकाको सवालमा बोल्ने भयो नि होइन। अनि तपाईँ उहाँ पठाउ चलाएर गर्दा यो त आउँदैन नि
आउँदैन हो।
होइन। तपाईँ त यही काम गर्नु पर्यो नि। जनताको अभिमत भनेको नेपालको दलित दाजुभाइहरूको हक र अधिकारको लागि संविधान लेखिदिनु पर्यो, मूलवासीहरूको संविधान लेखिदिनु पर्यो, आर्य खस लगायत सबैको संविधान चाहिँ होइन, मधेसी, मुस्लिम, महिला, दलित होइन, जुन अहिले भनिने गरेको मूलवासी लगायत नेपालको आम जनमानसको संविधान पो लेखिदिने, प्रतिवेदन पो बनाउनु पर्ने मान्छे। अनि चन्दा उठाउनु त पुल खोज्दै हिँडेर हुन्छ? पुल ठुलो कि मेरो म बाँच्ने कानुन ठुलो? पहिला त कानुन ठुलो हो नि।
त्यो त अभियान त सँगसँगै अरू माध्यमबाट जान त
अभियन्ता र सभासद फरक हो हजुर।
सकेला नि त नि।
अभियन्ता र सभासद भनेको सचिवभन्दा एक लेभल माथि, मुख्य सचिवभन्दा पनि एक लेभल माथि। उसलाई हामीले विश्वास गरेर कानुन बनाइदेऊ भनेर पठायौँ होइन त। 7 जना भए, राष्ट्रिय पार्टी भयो, जतिजना भए पनि त्यो त उहाँले त कानुन लेख्नु पर्यो नि हजुर। उहाँलाई पुल बनाऊ भनेर जनताले मतदान गरेको होइन, कानुन बनाऊ भनेर मतदान गरेको।
होइन, बालेनजीको जुन नियुक्तिलाई तपाईँ के भन्नुहुन्छ? नातावाद कृपावाद भन्न मिल्छ यसलाई?
त्यो
नयाँ मन्त्रीहरू दुईजना आउनु भएको छ,
अब त्यो उहाँको पार्टीको निर्णयका कुरा भए होइन।
तैपनि पार्टीमा अरू छैनन् र भन्या माननीय हुन लायकको मान्छेहरू।
अब त्यहाँ होइन, त्यहाँ मेरो विचारमा अब उहाँहरूले नै चुनाव जित्यो होइन, अनि उहाँहरू नै आयो, जसलाई भोट हाल्यो। यो नेपालको चुनावको बारेमा म ट्याक्कै भनिदिउँ, यो चुनावको यो जुन यो संविधानले अब यो संविधान पुनर्लेखन हुनुपर्छ, यो निर्वाचन प्रणाली खारेज हुनुपर्छ। अल्पमतले राज्य सञ्चालन गर्यो क्या, बहुमतले होइन कि अल्पमतले राज्य सञ्चालन गर्यो, पूर्ण समानुपातिक निर्वाचन प्रणाली, राइट टु रिकलको व्यवस्था, प्रदेश खारेज,
राइट टु रिकल भनेको संसदको लागि मात्रै होइन र, मन्त्रीको लागि पनि हो।
सबैलाई सबैलाई हो नि।
यसमै खण्डन आएको छ त्यतिखेर।
तपाईँ मन्त्री पदमा जानुहुन्छ, नराम्रो काम गर्नुहुन्छ, मन्त्री पदमा भयो नि अनि स्वास्थ्य बिमा कम्पनीको अध्यक्ष बनाउने।
उहाँको मिसेस पनि त एउटा चाहिँ भनौँ न पर्फेक्ट व्यक्ति रहेछ नि त, फेरि गोल्ड मेडलिस्ट भन्ने कुराहरू आइरहेछ। उपयुक्त मान्छे त राख्न पाइयो नि त, श्रीमती भयो भने जो भयो भने पाइएन।
त्यस्ता मेडल त मसँग 4वटा छन् हजुर। ऊ आमा कता माथि हेर्ने हेर्नुहोस्, अहिले 20 वटा होला।
तर तपाईँहरू त अब काम गर्नु त उपयुक्त क्यान्डिडेट फेरि अब उमेरको हिसाबले पनि नहोला नि त,
त्यो गोल्ड मेडल सोल्ड मेडल केही होइन हजुर, त्यो त सबै फन्डामेन्टल कुरा हो नि।
फन्डा मात्रै हो यो।
म यस्ता कुरा पत्याउँदिनँ। त्यहाँ त अनि लोग्ने मन्त्री हुने होइन, लोग्ने प्रत्यक्षमा चुनाव जिती स्वास्नी समानुपातिकमा पर्ने देश होइन, उसले मौकामा त्यो चौका हानेको हो होइन, त्यो चाहिँ आफ्नो श्रीमतीलाई राख्ने त। अब देवेन्द्र पौडेल शिक्षा मन्त्री, देवेन्द्र पौडेलको श्रीमती अहिले भर्खरै समानुपातिकको कोटामा, खोइ दलितको कोटा, खोइ अल्पसङ्ख्यकको कोटा। यो समानुपातिक भनेको के हो थाहा छ? जसले चुनाव लडेर जित्न सक्दैन त्यो मान्छेको लागि समानुपातिकको कोटा हो नि।
छुटेको मान्छेहरू, पिछडिएको मान्छेहरू,
त्यो त दलितको कोटा हो नि, त्यो त तपाईँको अल्पसङ्ख्यक जातिको कोटा हो नि होइन।
दलित चाहिँ आएको छैन।
छैन, मन्त्री नै छैन दलित है।
त्यही त हो।
दलित त तपाईँको यहाँ दलित हेपिएको, चेपिएको, पेलिएको, दबिएको सब दलित हो। हेपिएको, चेपिएको, पेलिएको, दबिएको सब दलित हो।
ए जोसुकै भए पनि।
जो जात भए पनि, जात भनेको बनाएको, जाति भनेको नेसनालिटी हो होइन। तपाईँको मैले बार बार भन्छु कि हजुर, यो बार बार अन्तर्वार्तामा मैले भनिरहन्छु होइन।
कति मिनट भयो?
आमालाई सोध्नुहोस्, मलाई भन्दा आमालाई सोध्नुहोस्।
हजुर हो, व्यक्ति दियो भनेर पक्राउ परेको छ। अब बोल्न नपाउने भयो क्या अब आमा? हामीले तपाईँले त सोध्न मन लाग्छ।
कसले को पक्राउ परेको छ?
एकजना चाहिँ यो पूर्वतिरको भाइ चाहिँ अब पक्राउ परेको छ, युट्युबर, हामी जस्तै यसरी खिचेर हिँड्ने युट्युबर के पक्राउ परेको छ, अनुसन्धानमा परेको छ।
युट्युबर
सरकार विरुद्ध बोल्न नपाउने हो आमा, गलत काम उठाएको छ भने।
के बोलेको छ त्यो मान्छेले?
अब सरकारको विषयमा गलत अभिव्यक्ति दियो अरे, सरकारलाई विरोध गर्यो अरे, गाली गलौज गर्यो भन्ने कुरा आएको छ।
धम्कीपूर्ण आशयपूर्ण अभिव्यक्ति छ।
जो व्यक्ति पक्राउ परेको छ कानुनले पक्र्न पाउने ढङ्गले उसले अभिव्यक्ति दिएको होला, त्यसैले नै पक्राउ पर्यो।
नभए त तपाईँलाई नै पक्राउनु पर्ने, मलाई पक्राउनु पर्ने, उहाँहरू सबैलाई पक्राउनु पर्ने भने सरकारको विरोध योभन्दा पहिले मैले पनि कम गरेको होइन, अन्तर्वार्ता लिने तपाईँहरू नै हो भनेदेखि त्यो कानुनको विरुद्ध मुखबाट शब्दहरू निकाल्यो भने त्यस्ता मान्छे पक्राउ पर्छन् र पकडछन् पनि, पक्राउनु नि पर्छ।
सबैलाई हो। आमा पनि बोलिराख्नुहुन्छ, हामी खिचिराख्छौँ फेरि। हो, धेरैचोटि बोल्नु पर्नुपर्छ पक्कै पनि।
किनभनेदेखि देशको प्रधानमन्त्री जस्तोलाई मनपरी बोल्ने, सरकार भएको जस्तोलाई मनपरी बोल्नु राम्रो होइन।
पाइएन पाइएन। ल पक्कै पनि डाक्टर साहबको आज विशेष अब यहाँ काम पनि छ होइन, ऊ पनि छ।
ल अब पर
आमा यो पनि खिच्छौँ हामी। ल
त्यो आमालाई दिने पनि
बाबु बिस्कुट पनि खाऊ,
हस् हस्,
आमालाई दिनु पनि
चिन्ता गर्नुहुन्छ हाम्रो धेरै नै।
अलग्गै फोटो खिच्छ नि,
हुन्छ हुन्छ, छ आमा छ।
यत्रो सारा गर्नु के जरुरत छ छोरा,
यो तपाईँलाई होइन, त्यो म यहाँ तपाईँलाई सामान ल्याइदिएको छु कि यो चाहिँ अर्कै अलग्गै हाल्नु ल, अलग्गै यो
हामी भिडियो नै बनाउँछौँ।
नछो है, म आशीर्वाद दिन्छु।
आमाको आशीर्वाद आउँदैछ आमा। ओके ल, ओके।
यसरी आउनुभयो, मलाई सोध्नुभयो, यसको लागि चिरञ्जीवी हुनु, सुखी रहनु, सुस्वास्थ्य रहनु, भगवान्ले सबै सदिच्छाहरू तपाईँको परिपूर्ण गरिदिनु। यसरी मसँग सोधेको, मेरो छोरासँग सोधेको प्रश्नहरू सबैलाई सुनाउनुहुन्छ। त्यो सुन्ने मान्छेहरूलाई पनि चिरञ्जीवी हुनु, सुस्वास्थ्य रहनु, भगवान्ले सबै उनीहरूको सदिच्छा पूर्ण गरिदिउन् भन्ने सद्भावना प्रकट गर्दै बिदा हुन्छु।
हजुर हजुर, हुन्छ आमा, हुन्छ, ओके ल।
हस्, नमस्कार।
डाक्टर साहब अब के छ अब त्यो गरौँ।
आमा है।
ए त्यो नखाने ल, यो त्यो अमलाको धुलो होइन त,
होइन होइन नि, त्यो चिज त मन तातो सक्नुभयो,
ल उसो भए अर्कै खिचौँ के भयो,
सकेको छैन
मन तातो पानी चाहिँ खानुहोस् है, नभए खोकी लाग्छ तपाईँलाई।
हो। यहाँ घाँटीमा दुखेर म त अनि भात खानुभन्दा पहिले एक चम्चा घोलेर चिसो पानीमा घोलेर खानु भनेको थियो।
होइन सुन्नु न, तपाईँ खानुहुन्छ भने मात्रै खानु पर्यो,
खानु त अमला खाँदाखेरि हानि त हुँदैन।
केही हुँदैन।
खिचिराख्नु भएको छ?
यो चाहिँ हजुरको अश्वगन्धा भन्ने हो, यो दुधसँग खाने हजुरको, यो दुधसँग खाने है, एक चम्चा हाल्ने तपाईँलाई यो दैनिक घोलेर खाने,
अच्छा, अनि घोले, यो भात खानुभन्दा पहिले खाने कि पछि खाने?
जति जतिखेर खाए नि हुन्छ, यसको त्यस्तो उनै हुँदैन।
ल ल ल,
यो भयो होइन, यो राख्नुहोस् ल हजुरलाई, यो
ए आमालाई, छोराले आमालाई दिएको फोटो खिच,
ल ल
ल ल आमा ल।
क्यामेरा निकाल, खिचेको छौ? ल,
यो हेर्दा चाहिँ यस्तो छ हजुरको यो है, यो चाहिँ हजुरको यो घुँडाहरू दुख्छ नि, यो घुँडा दुख्छ, ढाड दुख्छ
ए
यो मालिसको हो, यो मालिसको चाहिँ चाहिएको हो।
होइन, यसले चाहिँ एकदमै राम्रो काम गर्छ है। अब यहाँ म अहिले उपचारै गरेर देखाउँथेँ हजुरलाई है। सक्खर हो होइन, हजुरलाई मनपर्छ भने म फेरि ल्याइदिन्छु होइन। यो चाहिँ यो तपाईँको गुल्मी
हेर छोरा, आज जो ल्याए ल्याए, अब चाहिँ केही ल्याउने होइन।
होइन, यो गुल्मीको सक्खर यो लिनुहोस् ल,
मलाई भगवान्ले दिन्छ, तपाईँले दिनु जरुरत छैन। अब छोराको खाने भए त बिहा गरेर बस्थे नि।
होइन ल ल ल ल है।
यस कारणले आज जो ल्याइदेऊ ल्याइदेऊ, फेरि नल्याउनु केही पनि। आज जो ल्याइदेऊ त्यो ठिक।
अब अनि यो औषधि त ल्याइदिनु पर्ने। अब आमालाई म चाहिँ उता राख्नु,
औषधि पनि चाहिँदैन, म धेरै औषधि खाँदै खान्न।
धेरै छैन नि त्यो दुइटा, यो मालिस गर्ने तेल चाहिँ
धेरै अर्कलेको डाक्टरको अर्कलेको औषधि छ, त्यतिले अहिले काम चलिरहेछ, हल्का छ, सब थोक भइरहेछ।
त्यो अब
अब औषधि खाने फेरि अर्को बेजो गर्नु झन्झट हुँदो रहेछ।
उठेर गरौँ क्या है, उठेर गरौँ है, उठेर एउटा फोटो पनि खिचाउनु, यो त चाहिन्छ नि,
यो गहनाहरू चाहिँ झिके हुन्छ नि त। ल
फोटो खिचिदिनुहोस् है राम्रो एउटा।
यो तलब हो, पहिले देखाउनु।
यो मुल्तानी माटोबाट बनेको हुन्छ आमा, यो मुल्तानी माटोको जो महिलाहरूले यसरी यो भारतमा पाइन्छ नि होइन, त्यो माटोको हो यो।
अच्छा,
यो चाहिँ यसले चाहिँ तपाईँको होइन नि, यो तेल, यो तेलले मालिस गर्ने, यसमा वन लसुन हुन्छ, अनि जडीबुटीहरू हुन्छ।
अच्छा, त्यो लाउने यहाँ। अच्छा अच्छा अच्छा,
यस्तो यो कलर हेर्नुहोस् त कस्तो छ, अर्को छ नि यो कलर है, यो कलर यो तेलले मालिस गर्ने, यो तेलले मालिस गरेर यसले यो तेलले मालिस गरिसकेपछि ढाडमा जोइनमा दुख्ने ठाउँमा, अनि यो सेकाउने ग्यासमा हिटरमा जेमा सेकाए नि भयो हुँदैन।
सुन है कुरा गर्ने तैँले होस्। यसको डेट एक्सपायर हुन्छ कि हुँदैन?
यो कहिले तेल हो यो रायोको बिउको तेल हो हजुर यो, होइन?
ए अच्छा अच्छा अच्छा,
त्यो त हजुरलाई थाहा छ नि। अनि त्यसमा यहाँ जडीबुटी हुन्छ, बल लसुन छ यसमा, होइन?
हो हो, अच्छा अच्छा,
यो महँगो महँगो जडीबुटी हालेर यसमा भित्रै छ यहाँ, होइन?
अच्छा।
यो जति पुरानो भयो त्यति कलर राम्रो हुँदै जान्छ यो चाहिँ।
यसमा यो तेल सिद्धेपछि तोरीको तेल।
म ल्याइदिइहाल्छु नि, म ल्याइदिइहाल्छु नि, तपाईँ चिन्ता नगर्नु।
अब तपाईँलाई दुःख दिन्न, अब 10वटा जनताको सेवा गर्ने मान्छे मेरो सेवा गर्नु यहाँ 3 जना राखेको छु।
अनि यो चाहिँ तपाईँको यो ग्यासमा सेकाए नि भयो, होइन?
अच्छा
ग्यासमा सेकाए नि भयो, हिटरमा सेकाए नि भयो। यो तात्छ, यो तातेपछि घुँडामा तेल लाउने र यसरी दुई यसरी माथि राखेर यसरी सेक्ने। यसरी सेकेपछि तपाईँको यो तेल चाहिँ भित्र हजुरको घुँडाभित्र जान्छ। घुँडाभित्र गइसकेपछि यहाँ यसले चाहिँ हिट दिन्छ, तुरुन्तै निको हुन्छ हजुरलाई, तुरुन्तै निको हुन्छ, तुरुन्तै।
हगि ल,
यस्तो चिज हो यो। यो चाहिँ मुल्तानी माटोबाट बनेको, होइन?
यो यसो सेलाउँदा तातो हुँदैन।
अनि यो चाहिँ तपाईँको यो तेल चाहिँ जल्नै पर्छ है।
यो खसेर फुट्ला, खै ल्याउनु ल, ए फोटो खिच।
ल आमालाई
ल भिडियो नै आमा, भिडियो नै।
यो त्यति तिनवटा मात्रै हुन्छ।
अन्त यो किताब छपाएर ल्याए मलाई दिने कि अहिले दिएको?
अहिले दिएको होइन हजुरले, मैले तपाईँले हजुरले आशीर्वाद दिनुहुन्छ मलाई।
लेखिदिनु।
अब चाहिँ म तपाईँको प्रत्येक अन्तिम शनिबार चाहिँ आज आशीर्वाद लिएर गइसकेपछि त्यहाँबाट के के गर्छु नि देखाउँदै जान्छु। यो लिनुहोस् ल। अर्को के छ? सखर खै?
ए एउटा तल सान्दुलाई एउटा टोक।
यो चाहिँ सखर हो होइन? ए यो हजुर आँखा देख्नुहुन्छ?
देख्छु देख्छु।
ल
अलि अगाडि जानु।
यो हजुरलाई बुझाएको, मैले आजसम्म गरेको काम हजुरलाई बुझाएको यो एउटा।
अच्छा,
ए अनि यो
बाबु बत्ती बाल्नु।
बुझ्नुभयो नि है?
बुझेँ बुझेँ।
यहाँ यो पनि छ है, देख्नुहुन्छ? यति पढे पुग्छ होइन?
पढ्दै गरौँला।
यी चाहिँ अब गरेका कामहरू प्रत्येक जिल्ला जिल्लामा गएर यो सबै नेपाल सरकारको छाप, सरकारले मागे होइन?
हो,
ए यो जिल्ला समन्वय समिति लमजुङ, यो नीलकण्ठ नगरपालिका, यो किस्पाङ गाउँपालिका नुवाकोट, हजुर ए कति छन् कति छन्, यस्ता 500वटा होलान् मसँग। यो नौकुण्ड गाउँपालिका होइन?
काम गरेपछि त हुने भइहाल्यो नि,
हजुर यो हजुरकै आशीर्वाद हो आमा, यो मेरो केही छैन। यो म चाहिँ ए यति पढिदिनुहोस् त यो ए
भगवानको कृपा हो भने यस
यो हजुरको कृपा हो। ए हेर्नुहोस्,
लागि
50वटा बङ्गुरको पाठा पाठीहरू उपलब्ध गराइ पाऊँ भनी तपाईँको किस्पाङ गाउँपालिकाले दियो, गाडीमै लोड गरेर पठाइदिएको। हजुरले बङ्गुर पाल्नुभएको थियो नि यहाँ पर, थाहा छ नि हजुरलाई होइन? गाई बङ्गुर होइन, यो सबै यो प्रमाण हो। यसको किताब निस्किँदैछ अब होइन, यो सबै प्रमाणहरू हुन्। अब इन्डियाको एउटा भारत त्यो कलकत्ताको चाहिँ मसँग यहाँ अहिले छैन, त्यो किताब लेख्ने ठाउँमा दिएको छ। यो चाहिँ बङ्गलादेशको, ए हजुरले बङ्गला जहाँ मलाई राखिदिनु भएको थियो नि, यो त्यहाँको पत्रिका हो, यो बङ्गाली भाषामा लेखेको यो
बङ्गाली भाषा के गर्नु?
है, यो त्यस्तो हो।
आमा धेरै
ए ए ए ल
म कहाँबाट टिको लगाइदिन्छु? म त हजुरको आशीर्वाद मात्रै थाप्न आएको हो।
ल,
अब म नयाँ काम सुरुवात गर्दैछु।
चिरञ्जीवी हुनु, सुस्वास्थ्य लनु, जे चिताउँछ त्यो सबै परिपूर्ण मेरो छोराको हुनु। लु यहाँ पछाडि त्यो बान।
यो चाहिँ आमालाई है मेरो, यो म आमालाई दिने हो।
ल ए फोटो राम्रो खिच
यो
हस् आमा, हस्, भिडियो नै बनिरहेको
आछ।
फोटो चाहिँ खिचिदिनु एक दुईवटा
ल
छ। फोटो पनि हाल्नु।
ल
फोटो हालिदिनु त शिव सर, म लिन्छु
ल ल, यो तिमीले दिए पनि हुन्छ।
होइन, आमालाई मै दिन्छु, मेरो आमालाई।
लु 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 ल
ल आमाको सुस्वास्थ्य दीर्घायुको कामना है।
ल यतापट्टि हेर्नु ल,
आयो फोटो, टिका चाहिँ नलाउ मलाई।
आयो आमा,
टिका लाउनु हुँदैन, लाउनु
लु लु ओके, यता हेर्नु ल,
ल फोटो चाहिँ खिचिदिनु हजुर,
ल
ओके ल, हस्
ल
फोटो आयो
भयो भयो,
खुट्टातिर फोटो आउला हो, उठाउ
यहाँ।
यता यता यता। उनीहरूको मान्छेले गर्छ, तैँले गर्ने होइन, तँ बाठी हुने होइन।
त्यहाँ खस्छ भने उठाइदिनु कि।
यता आऊ नानी,
हस् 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 हस्।
तपाईँ त यता बस्नु उज्यालोतिर, तपाईँ त्यहीँ छेउमा बस्नुहोस्, यहीँ नै अलि वर आउनु हो। लु लगाइदियो।
ओके ओके।
अब होइन, मेरो भगवान् त हजुर हो नि होइन, नभए म यो ठाउँमा पुग्दैन नि त हजुर, पुग्दिनँ नि त होइन। यत्रो वर्षपछि पनि हजुरलाई म भेट्न आउनुको कारण धेरै छन्, धेरै छन्, धेरै छन्। अब केही समयमा चाहिँ मैले हजुरको यो आज म हजुरको आशीर्वाद दिएर प्रत्येक गर्दै आएको पनि हो। अब चाहिँ भद्रा घले सेवा सदन भनेर म निःशुल्क उपचार गर्छु। महिनाको अन्तिम शनिबार बुढाबुढीलाई पैसा लिन्न, यो हजुरकै नामबाट। यति चाहिँ मैले पहिला पनि गरेको। अनि अब चाहिँ मैले चाहिँ हजुरको 26,000 भन्दा बेसी बङ्गुर निःशुल्क वितरण गरेको। अनि अहिले मेरो छोरा जापानमा बस्छ,
तपाईँ त नि शुल्क गर्नुभएछ। नेपाल सरकारले त मसँग त अर्डर गर्थ्यो, 3000 बङ्गुरको पाठा चाहियो, 4000 बङ्गुरको पाठा चाहियो भन्थ्यो।
निःशुल्कै दिएको।
अनि त्यति पाठा निर्माण गरेर मैले नेपाल सरकारलाई दिन्थेँ।
हो नि, हो नि, हो नि, हो नि। अब
अनि त्यो तपाईँहरू जस्तोलाई दिँदो रहेछ क्यार।
मैले त सरकारसँग जोड्दै जोड्दिनँ, सरकारसँग जोइनै हुन्न।
हो ल ल पर्का बाबु ल। कुन चाहिँ मिडियाले 1 लाखले हेरिसक्यो तपाईँलाई भन्थ्यो, यो चाहिँ 1000ले कति
उहाँले
मैले भनेको 90,000 हो।
90,000। ए अस्ति तपाईँ र मेरो कार्यक्रम सोह्र
हो
अब 1 लाख पुग्ला आमा, 94,000।
हो कि
नि,
कुरो पो सोध्नु पऱ्यो त,
होइन, हामी आमा छोराको मात्रै विषय वस्तु।
तपाईँ हाम्रो कुरो सोध्ने होइन, तपाईँहरूको कुरो सोध्नु।
होइन त्यो पनि सोधौँ, अनि बिचमा त्यो सबै गाँसेर सबै हाल्नु न। सुरुमा अलिकति सुरुवात गर्छु, बाँकी तपाईँ जे जे हाल्नुहुन्छ हाल्नुहोस् है, के के गर्ने भन्नु, त्यो खिचौँला हामी, केही छैन ल। अलि इन्गेज त गर्नु पऱ्यो नि फेरि।
ठिक छ।
ओके ल जाउँ है त ल।